विशेष त यो चक्कामा नि कुनैमा तपाईँलाई जस्तो अब मेरो गाडीमा चाहिँ 8वटा नट छ होइन, चक्कामा 8वटा छ, अनि कुनैमा चाहिँ 10वटा हुन्छ। यसमा चाहिँ 10वटा रहेछ होइन, यो 10वटा, कुनै 8 कुनै 10 हुन्छ। यो चाहिँ के कारणले हो स्पेसल? यो ठाउँमा पुगेपछि गाडीको र प्लस गाडी चालकको दुइटैको हावा मजाले लिक हुने ठाउँ भनेको यही चुरियामाईको उकालो हो। सागरको निलो गहिराइमा एउटा फुल फुल्दछ। हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइस, सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। अनि आजबाट चाहिँ हाम्रो अलिकति यस राम्रो तरिकाले भ्लग बनाउने सोचका साथमा र तपाईँहरूको पनि डिमान्डलाई मध्यनजर गर्दै मैले चाहिँ एउटा यसो माइक लिएको छु सस्तो मस्तो टिएक्सको। अनि यसैबाट चाहिँ अबबाट भ्लग गर्ने चाहिँ मेरो पुरै एकदम रहनेछ होइन योजना। र त्यही हो, अब चाहिँ म काममा जान लागिसकेको छु। आज तपाईँलाई 20 गते होइन, माघ 20 गते 2082 साल। अनि तपाईँलाई यतिखेर 3 कति भयो, 3:20 कि कति भएको छ, बिर्सिहालेँ, टिकटक बनाउने धुनमा टाइम नै याद भएन। अनि गाइज, यो तपाईँहरूलाई स्पेसल म्यारिड मान्छेलाई यो जस्तो तपाईँहरूले कुनै पनि काम गर्दै गर्दाखेरि शुभ कामहरू हुन्छ नि, गर्दै गर्दाखेरि जस्तो श्रीमतीको चित्त दुखाएर श्रीमतीलाई रुवाएर गर्दाखेरि चाहिँ त्यो कामै नबनेको, कामै बिग्रेको, कामै नभएको चाहिँ कतिजनालाई छ, कमेन्ट गर्नुहोस् है, म्यारिड मान्छेले स्पेसल। अनि मेरो बारेमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ एकदमै के 100% मैले जस्तो श्रीमतीलाई कुनै कुरामा चित्त दुखाएर चाहिँ मैले उसलाई ठगेर होइन, उसलाई भ्रममा पारेर चाहिँ कुनै काम गरेँ भने मेरो कहिले पनि काम भएन। किनभने विगतका दिनहरूमा मैले धेरै गल्तीहरू चाहिँ गरेको हो होइन। अनि त्यसमा म कुनै पनि सफल भइनँ। तर अहिले श्रीमतीसँग आएर उसँगै चाहिँ खुसी भएर उसलाई पारेर चाहिँ गर्दाखेरि चाहिँ म हरेक काममा स्टेप बाई स्टेप चढिरहेको छु। तपाईँहरूलाई कतिलाई भएको छ यो आफ्नो अनुभव पनि सेयर गर्नु सक्नुहुन्छ, गरिदिनु होला भन्दै म आज श्रीमतीको लागि चाहिँ एउटा गीत गाउन चाहन्छु। एउटा माइक भइसकेपछि राम्रो सुनिँदो रहेछ, जो चेक गरेको थिएँ। सो आज म श्रीमतीको लागि एउटा मिठो गीत गाउन गइरहेको छु है त। स्वर राम्रो छैन तैपनि सहेर सुनिदिनु होला। सागरको निलो गहिराइमा एउटा फुल फुल्दछ, सागरको निलो गहिराइमा एउटा फुल फुल्दछ, बगेर हर लहरमा किनार चुम्न खोज्छ, बगेर हर लहरमा किनार चुम्न खोज्छ।
माया हो माया, माया हो माया।
माया हो माया, माया हो माया। ल ल गाइजहरू, अब यस्तै हो बुढाबुढीको माया प्रेम भनेको। म अब काममा जाँदैछु। हाम्रो गुरुजी घरमै खुट्टा पसारेर यसरी यसरी पसारेर बस्नुभएको छ। म चाहिँ गाडी गएर गाडी साडी निकालेर आउनुपर्ने भयो, त्यही भएर म जाँदैछु गाइज। ल अब हामी भेट्नुपर्छ सिधै ट्रकमा। लभ you गरिदियो, लभ you guys.
ल है साथीहरू, हामी त कोशी ब्यारेज पुगेको छौँ। हेर्न सक्नुहुन्छ बेलुकाको
फोटो गाडी बिचमा, यसरी बिचमा नरोकौँ न गाडी।
बिच गाडी रोडमा रोकेर यिनीहरूलाई फोटो खिच्नु पऱ्यो भने फोटो खिच्छन्। यस्तो छ अवस्था साथीहरू। हेर्नुहोस्, यो कोशी लगभग तपाईँको धेरै नै सुकेको छ अहिले। हेर्न सक्नुहुन्छ, देखिन्छ कि देखिँदैन हजुरहरूलाई।
यिनीहरू इन्डियन पुलिस हो, त्यो केटीहरू।
कसरी थाहा पाइस्?
थाहा पाएँ। एसएसबी भन्छ नि, त्यही हो। Yes, alright guys, finally we are in धनगढीको petrol पम्पमा। हामी लाहानदेखि थोरै अगाडि आएर धनगढीको पेट्रोल पम्पमा चाहिँ हामी बसिरहेछौँ। किन बसिरहेछौँ भन्दाखेरि चाहिँ अब हामी हल्का पेट पूजा गर्नको लागि चाहिँ यहाँ हल्का शुद्ध शाकाहारी भोजन बनाइरहेका छौँ। साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो राजन ब्रोले यहाँ बेथुवा सागको ग्रेभी बनाउनलाई यहाँ गरिरहेछ, पाकिसकेको छ। अब यसलाई चाहिँ हामीसँग दाल घट्नी छैन, त्यही भएर चाहिँ हामीले यो छोल्नीले नै क्र्याकटुक पारिरहेको छौँ। अनि भातको लागि पनि तयारी भइरहेको छ है। अब यस्तै छ साथीहरू होइन।
कस्तो महसुस भइरहेको छ?
हमरा से बात करी? हमने को कोई पत्ते नहीं कि तू हमरा से बात करला। हमने को कोई पत्तो पनि।
बढ़िया लागता नु, बढ़िया लागता नु।
खाना पका के बहुते बढ़िया लागता यार। हमने के खाना बनावे के बहुत इच्छा बा। हम बनावत रही एनी टाइम।
ऊ खाना बनाउने लभर हो, उसलाई खाना बनाउनु धेरै मनपर्छ। अनि हामीले चाहिँ हल्का यहाँ गुड, यो चाहिँ एकदम शुद्ध घरमै बनाएको गुड हो। अस्ति हामीले ढल्केमा चाहिँ किनेको थियौँ, यो माघे सङ्क्रान्तिभन्दा अगाडि नै अहिलेसम्म छ। हामी चाहिँ यसरी बेलुका बेलुका ले खाना खानु अगाडि यसरी हामी हल्का हल्का खान्छौँ। यसले चाहिँ अब धुलोहरू, पेटको धुलोहरूलाई चाहिँ सफा गराउँछ भन्ने चाहिँ एउटा परापूर्वकालदेखि चाहिँ चलिआएको एउटा सत्यता छ। त्यसैलाई फलोअप गर्दै चाहिँ हामीले यसरी प्रत्येक दिन बेलुका बेलुका चाहिँ यति यति गुड चाहिँ हामी खाने गर्छौँ है त। ल साथीहरू, रातिको 11:47 भइसकेको छ अनि हामी चाहिँ लालगढ पम्पमा आइवरी यहाँ सुत्नको लागि रेडी हुँदैछौँ। हाम्रो राजन ब्रो सुतिसकेको छ, हेर्न सक्नुहुन्छ। अब म पनि सुत्छु, बिहान भेट्नुपर्छ है त। गुड नाइट साथीहरू। Yes, alright guys, good morning छ सबैजनालाई फेरि पनि। अहिले चाहिँ हामी चुरियामाई मन्दिरमा छौँ, सबैले ढोकिदिनु होला चुरियामाई मन्दिरमा। अनि यो चुरियामाईको उकालो भनेको यस्तो टाइपको उकालो हो होइन। यो ठाउँमा पुगेपछि गाडीको र प्लस गाडी चालकको दुइटैको हावा मजाले लिक हुने ठाउँ भनेको यो चुरियामाईको उकालो हो। यो उकालो यस्तो ठाडो यस्तो ठाडो छ कि के भन्ने। यहाँ प्रायःजसो गाडीहरूले आएर दम तोड्ने, फ्यान बेल्ट चुटिने होइन, अनि गाडीहरू बिग्रिने, एकदम म्याक्सिमम चाहिँ यहाँ समस्या हुन्छ। अनि गाडीहरू प्रायः यहाँनिर पल्टी पनि राखेको हुन्छ। त्यही भएर पनि यहाँ माताको मन्दिर स्थापना भएको छ धेरै समयदेखि नै। अनि तैपनि हामीले चाहिँ यो ठाउँमा चाहिँ एकदम केयरफुल्ली भएर चलाउनु पर्ने हुन्छ। ओह्रालो झर्दा पनि त्यस्तै केयरफुल्ली हुनुपर्छ, एकदम यहाँ गाडी बग्गिहाल्छ। ओह्रालोमा पनि त्यस्तै समस्या छ, उकालोमा पनि त्यही समस्या छ। एकदम केयरफुल्ली भएर हामीले यो ठाउँमा चाहिँ गाडीलाई लैजानु र ल्याउनु पर्ने हुन्छ है। Yes alright guys, finally हामी चाहिँ अहिले रजैयामा आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो खाजा खाने ठाउँमा हेर्न सक्नुहुन्छ, निकै गाडीहरू यहाँ लाग्छन् होइन, गाडीको विशेष ट्रकहरू यहाँ चाहिँ रोकेर खाजा खाने चलन छ। हाम्रो चाहिँ गाडी उहाँ छ, यता पनि छ, उहाँ पर गइसकेको छ अरू गाडीहरू। अनि हामी चाहिँ यहाँ आएर जहिले बिहान यहाँ चाहिँ अब स्पेसल भनेको सेलरोटी, अन्डा, पकौडी, चियाहरू पाउँछ। अनि हाम्रो आन्टीले पनि मस्त तरिकाले बनाइराख्नु भएको छ यो सेल। ल यस्तो छ है। अनि त्यसपछि यहाँको ब्युटिफुल नजारा पनि फेरि हामी हेर्न सक्छौँ, खोलाको सट्टसँगले कति रमाइलो छ यहाँ। अनि यस्तो चिसो हावा खाँदै अनि मजाले सेलरोटीको आनन्द लिनको लागि चाहिँ यहाँ प्रायः ट्रक ड्राइभरहरू चाहिँ आएर चाहिँ खाने चलन छ। ल हेर्नुहोस् यस्तो छ, ल यस्तो छ है। अब हामी खाने त्यसपछि लाग्ने हो। Yes alright guys, finally हामी चाहिँ कम्पनीमा आइसकेको छौँ टुबोक बियरमा। अनि आइवरी चाहिँ हामी यहाँ कति 10:30 बजी समथिङ, 10:15 10:30 बजी आएको। अब यहाँ चाहिँ पाँचवटा, हामी पाँचौँ नम्बरमा रहेछौँ कार्टुनको गाडी। अनि सेम सेम कार्टुन सबैको रहेछ, त्यही भएर चाहिँ हामीलाई चाहिँ हुनसक्छ 2 दिन बस्नु पनि पर्न सक्छ या आजै पनि हुनसक्छ। तर हाम्रो गाडीको र त्यो गाडीमा भएको हाम्रै कम्पनीको सेम माल रहेछ, त्यही भएर चाहिँ खोइ डाउट छ। यता पनि हाम्रै कम्पनीको हामी 3वटा यो गाडी र हाम्रो गरेर 3वटा छौँ। अनि एक्स्ट्रा 2वटा अर्को फाल्तु छ, फाल्तु गाडी छ, 3वटा कार्टुनको भएको कारणले चाहिँ अब हामी पाँचौँ नम्बरमा छौँ। अब के हुन्छ होइन हेरौँ। अनि जस हामी आइवरी यहाँ चाहिँ खाना बनाएर हामी खाँदैछौँ। अनि हाम्रो हिजोकै बेलुकाको बेथुको साग छ, त्यसकै झोल र लोकल कुखुराको अन्डाको चाहिँ हामी भात बनाएर खान लागिरहेको छौँ है। खाना बनिसकेको छ, अब हामी खाँदैछौँ। राजन के भन्न चाहन्छस् नि?
भोक लागेको छ यार जोरजोर। अब गाडी कति दिन बस्ने हो थाहा छैन, सबैको माल एउटै भइरहेछ, दुईवटा गाडीको माल एउटै छ। एउटा गाडी त हामीभन्दा अगाडि अगाडि 3 दिनले बसिरहेछ, त्यसको डबल हामीलाई 3 दिन बस्नु पर्ला जस्तो छ। 6 दिन त बित्छ जस्तो छ यहीँ।
उतो गाडी, यो गाडी चाहिँ हामी अस्ति आउँदाखेरि यहीँ थियो, अब यहीँ छ अहिलेसम्म, थाहा छैन के हुने होइन। ल ल, अब हामी खानासाना खान्छौँ गाइस, त्यसपछि भेट्नुपर्छ है त। अब साथीहरू एकछिन हामी कुरा गरौँ गाडीको बारेमा। धेरै बाहिरकै कुराहरू गरियो, अब हामी गाडीको मान्छे, गाडीकै प्रसङ्गमा हौँ। यो गाडीमा विशेष त यो चक्कामा नि कुनैमा तपाईँलाई जस्तो अब मेरो गाडीमा चाहिँ 8वटा नट छ होइन, चक्कामा 8वटा छ, अनि कुनैमा चाहिँ 10वटा हुन्छ। यसमा चाहिँ 10वटा रहेछ होइन, यो 10वटा, कुनै 8 कुनै 10 हुन्छ। यो चाहिँ के कारणले हो? स्पेसल गाडी स्टाफले चाहिँ जानकार कोही व्यक्तिले हेर्दै हुनुहुन्छ भने यो भिडियो अहिलेसम्म यसको मलाई कसैले केही थाहा छ भने एन्सर दिनुहोला होइन। किन यो चाहिँ यो 8वटा र 10वटा फरक के हुन्छ? कम्पनीले किन यसरी एउटै कम्पनीको गाडीलाई पनि फरक फरक तरिकाले ल्याउँछ, कुनै 10, कुनै 10वटा नट, कुनै 8वटा, के कारण हो? यदि तपाईँहरू कसैलाई थाहा छ भने प्लिज, मलाई चाहिँ थाहा नभएर सोधेको, सेयर गरिदिनु होला है त। अनि अब अर्को रह्यो कुरा भनेको अब हाम्रो गाडी धेरै दिन म आएदेखि नै चलिरहेको छ, सर्भिसिङ पनि भएको छैन। अनि यस्तै हामीले देखाउँदै गर्दाखेरि चाहिँ यसको अब ब्रेक सु चाहिँ खाएको चारवटै तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ। ब्रेक सु चाहिँ फेर्नुपर्ने छ नि, अगाडिको दुईवटा पन्जा, ब्रेकको पन्जा अगाडिको फेर्नुपर्ने छ होइन। अनि दुईवटा उता छ, दुईवटा पछाडि, ब्रेक सु चाहिँ चारवटै चक्काको, अनि पन्जा चाहिँ अगाडिको। अनि प्लस हाम्रो यता क्लचबाट पनि आवाज आइरहेको छ क्या, क्लचको चुरी भन्दा पनि त्यसलाई फरक नपर्ला, क्रिङ क्रिङ क्लिङ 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 गरिरहेछ। अनि हाम्रो गियर बक्सको पनि काम हल्का गर्नै पर्ने भएको छ, त्यसले गर्दा क्लचबाट आवाज आइरहेको छ होइन। यस्तै छ साथीहरू। अब हाम्रो 0087 त्यो गाडीमा चाहिँ रमेश दाईको भाइ अहिले चढेको छ, अहिले जस्ट अघि यहाँ थियो, गइसकेको छ भित्र। अब हामी कम्पनीको दुईवटा छौँ, एकजना गुरुजी र हाम्रो गाडी छ, अनि अझै छ। अब हेरौँ त्यो गाडीलाई बोलाइसकेपछि जहाँसम्म लाग्दैछ हाम्रो गाडी पनि सायद बोलाउँछ होला। यदि बोलाइहाल्यो भने त राम्रै हो, छिटो छिटो हामी जान पाइन्छ साथीहरू होइन। ल साथीहरू, अब अनि मैले हिजो गुडको विषयमा पनि कुरा गरेको थिएँ। अब स्पेसली मलाई गुडको बारेमा एक्ज्याक्ट थाहा चाहिँ छैन, तर पनि मैले सुन्दाखेरि चाहिँ त्यो घरमै बनाएको गुड चाहिँ खाँदाखेरि र प्लस स्पेसल यो धुलोहरूमा काम गर्ने हुन्छ नि, फ्याक्ट्रीहरूमा धुलोमा काम गर्ने मान्छेले चाहिँ त्यो धुलो काट्नको लागि चाहिँ गुड खानुपर्छ, गुड खाँदा राम्रो भनेर चाहिँ भन्छन्। यो कतिसम्म सत्य हो मैले पनि सुनेको भरमा भनेको हो। अब तपाईँलाई यसमा यदि केही थाहा छ भने तपाईँहरूको आफ्नो विचार दिनुहोला भन्दै होइन यो ब्लगबाट पनि छुटिन्छु। अब नेक्स्ट ब्लग चाहिँ फेरि यता रिटर्न ब्याक हाम्रो गाडी खाली भइसकेपछि कहाँको लोड हुन्छ र हामी कम्पनी गएको भ्लगमा त म आइहाल्नेछु। त्यतिन्जेलसम्म चाहिँ राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। अनि भ्लग बनाउने क्रममा केही त्यस्तो कमी कमजोरी लागेछ भने कृपया कमेन्ट गरेर चाहिँ मलाई पनि जान्ने होइन एउटा अवसर दिनु होला कि के मबाट त्रुटि भइरहेछ कि, अनि तपाईँलाई के स्पेसल चाहिरहेको छ त्यो पनि कमेन्ट गर्नु होला। अहिले चाहिँ म ट्रकमै भएको कारणले केही समय म ट्रककै भ्लग बनाउँछु, पछि बसमा गई बसमा पनि जाने सम्भावना चाँडै छ मेरो गाइज होइन, चाँडै म बसमा जान पनि सक्ने अवस्था भइरहेको छ। तपाईँलाई के बेस्ट लाग्छ बस या ट्रक, अनि प्लस अहिले ट्रकमा भइराख्दाखेरि चाहिँ ट्रक सम्बन्धी नलेजेबल के भिडियो ल्याउँदा बेस्ट होला त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै यो भ्लगबाट छुटिन्छु। ल हस् त, हजुरहरूको दिन शुभ रहोस्। बाई, जय नेपाल, लभ you guys.